ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ जिन्दगीको सही बाटोका 10 आध्यात्मिक लक्षणहरू। जीवन बुझ्न गहिराइमा जानुपर्छ। जीवनलाई बुझ्न केवल बाहिरको सतह हेरेर पुग्दैन। जस्तै जमिनको वास्तविक स्वरूप थाहा पाउन माटोको गहिराइमा खोतल्नै पर्छ। बाहिर देखिने चमकले सधैँ सत्य बताउँदैन। सत्य त भित्रको गहिराइमा लुकिएको हुन्छ। जीवन पनि त्यस्तै हो। सतहमा हेर्दा सजिलो लाग्छ, तर यसको अर्थ बुझ्न आत्म-अध्ययन, अनुभव र अन्तर्मनको यात्रा आवश्यक हुन्छ। छोटो कुरा केही क्षणको मनोरञ्जनका लागि त पर्याप्त हुन सक्छ, तर दीर्घकालीन आनन्द, स्थिरता र शान्ति पाउन गहिरो अध्ययन अनिवार्य हुन्छ। त्यसैले लामो लेख पढ्दा कहिले झर्को मान्नु हुँदैन, किनकि गहिरो सत्य सधैँ धैर्यपूर्वक खोज्नेको हातमा मात्र आउँछ। मनलाई स्थायी रूपमा रमाउन चाहनुहुन्छ भने गहिराइमा पसौँ, अध्ययन गरौँ र आत्मज्ञानको प्रकाशमा जीवनलाई बुझौँ। जय गुरुदेव। प्रिय साधक मित्रहरू, आजको विषय जिन्दगीको सही बाटोका 10 आध्यात्मिक लक्षणहरू। जीवनमा हामी सबैलाई कहिलेकाहीँ यस्तो प्रश्न उठ्छ, के म साँच्चै सही बाटोमा छु? यो प्रश्न केवल बाहिरी सफलताका लागि होइनन्, बरु आत्मसाक्षात्कारको सुरुवात हो। जब हामी आफ्नो मन, चेतना र कर्मको मूल्याङ्कन गर्छौँ, तब वास्तविक आध्यात्मिक मार्ग प्रकट हुन्छ। यस प्रवचनमा हामी 10 प्रमुख लक्षणहरू बुझ्नेछौँ, जसले सङ्केत गर्छ कि व्यक्ति आफ्नो जीवनलाई सन्तुलन, शान्ति र अर्थसहित बाँचिरहेको छ। पहिलो, मनमा शान्ति र स्थिरता। जीवनको सही बाटोमा रहेका व्यक्तिको मन बाहिरी घटनाबाट सहजै विचलित हुँदैन। न अत्यधिक हर्ष, न गहिरो निराश अनुभव हुन्छ। जब व्यक्ति आफ्नो जीवनलाई ईश्वर वा आत्मचेतनामा आधारित बनाउँछ, तब बाहिरी उतार चढावले उसलाई हल्लाउन सक्दैन। गीता अध्याय 2:70 श्लोकले यस अवस्थालाई यसरी वर्णन गरेको छ, जसरी नदीहरू समुद्रमा बगेर पनि समुद्र स्थिर रहन्छ, त्यसै ज्ञानी व्यक्ति पनि सुख र दुःखमा अडिग रहन्छ। यो आन्तरिक शान्ति नै जीवनको सही आध्यात्मिक बाटोमा हुनुको पहिलो स्पष्ट सङ्केत। दोस्रो, कर्ममा समर्पण र निष्कामता। यसका लक्षणहरू कर्म गरिन्छ तर फलको आसक्ति बिना, कार्य सेवा, प्रेम र कर्तव्यको रूपमा देखिन्छ। जब व्यक्ति म गर्छु भन्ने भाव हटाएर ईश्वरको प्रेरणामा म साधन मात्र हुँ भन्ने बोध गर्छ, यसले अहङ्कार घटाउँछ र कर्मयोगी बनाउँछ। गीता अध्याय 3 श्लोक 19मा तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्धे च, स्मरण र समर्पण सहितको कर्म नै आध्यात्मिक बाटोको परिचायक। तेस्रो, मन, वचन र कर्ममा एकरूपता। जीवनको सही बाटोमा रहेका व्यक्तिको लक्षण हो, जुन कुरा उनी सोच्छन् त्यही बोल्छन् र त्यही कर्ममा परिणत गर्छन्। जब द्वैतता हट्छ, व्यक्तित्व शुद्ध, पारदर्शी र विश्वसनीय हुन्छ। यस अवस्थालाई सत्याचार भनिन्छ। योगको पहिलो नियम सत्य यही हो। जब मन, वाणी र कर्म एउटै दिशामा केन्द्रित हुन्छ, चेतना एकाग्र हुन्छ र व्यक्तिको ईश्वरप्रति निकटता बढ्छ। यही अवस्था आध्यात्मिक उन्नतिको महत्त्वपूर्ण सङ्केत हो। चौथो, करुणा, प्रेम र क्षमाशीलता बढ्नु। जीवनको सही बाटोमा रहेका व्यक्तिमा यस्तो लक्षण देखा पर्छ कि अन्यको पीडा देख्दा हृदय द्रवित हुन्छ र द्वेष, ईर्ष्या तथा प्रतिस्पर्धा हराउँछ। प्रेम नै आत्माको मूल स्वभाव हो। जब हृदय शुद्ध हुन्छ, प्रेम स्वतः प्रवाहित हुन्छ। यसबाट करुणा, क्षमा, अहिंसा जस्ता गुणहरू प्रकट हुन्छन्, जसले साधक र भगवान बीचको समानता देखाउँछ। गौतम बुद्धले पनि यसैलाई पुष्टि गर्दै भन्नुभएको छ, करुणा नै धर्मको मूल हो। यी गुणहरू जीवनको सही आध्यात्मिक बाटोमा रहेको स्पष्ट सङ्केत हो। 5, आत्मनिरीक्षण र सुधारको इच्छा। जीवनको सही बाटोमा रहेका व्यक्तिमा यस्तो लक्षण देखा पर्छ कि उनी अन्यलाई दोष दिनु अघि आफूलाई मूल्याङ्कन गर्छन्। आध्यात्मिक विश्लेषण। यो स्वाध्यायको अभ्यास हो। योगको एक प्रमुख नियम, जब व्यक्ति आफ्नो गल्ती स्वीकार गर्न र सुधार गर्न सक्षम हुन्छ, तब उसको अहङ्कार पग्लिन्छ र आत्मज्ञान जन्मिन्छ। आत्मनिरीक्षणले व्यक्तिलाई सचेत, विनम्र र आध्यात्मिक प्रगतिको मार्गमा अग्रसर बनाउँछ। छैठौँ, सादगी र सन्तुलन। जीवनको सही बाटोमा रहेका व्यक्तिको जीवन सरल हुन्छ र अनावश्यक विलासिता तथा भोगबाट दूरी राख्छ। सादगी केवल बाहिरी होइन, आन्तरिक लोभ र इच्छाको नियन्त्रण हो। जब व्यक्ति साधारण जीवन अपनाउँछ, उसको मन शान्त र चेतना एकाग्र हुन्छ। गीता अध्याय 6:17 श्लोक अनुसार युक्ताहार विहारस्य युक्तचेतसस्य कर्मसु, अर्थात् सन्तुलित आहार, आचार व्यवहार नै योगको मूल गुण हुन्, जसले जीवनलाई स्थिर, सरल र आध्यात्मिक बनाउँछ। सातौँ, भय घट्नु र विश्वास बढ्नु। जीवनको सही बाटोमा रहेका व्यक्तिमा भविष्यको डर, असफलताको भय वा मृत्युको डर घट्दै जान्छ। भय अज्ञानबाट जन्मिन्छ र ज्ञानले भय हटाउँछ। जब व्यक्ति आफ्नो आत्मामा स्थिर हुन्छ तब उसले बुझ्छ, म नाशवान शरीर होइन, म अमर चेतना हो। यस अनुभूतिले जीवनमा निर्भयता ल्याउँछ र व्यक्तिलाई आत्मविश्वासी, शान्त र स्थिर बनाउँछ। 8, कृतज्ञता र आभार व्यवहार। जीवनको सही बाटोमा रहेको व्यक्तिले जीवनका प्रत्येक क्षणलाई आशीर्वादको रूपमा हेर्छन्। कृतज्ञता अहङ्कारको प्रतिविष हो। जसको मनमा धन्यवाद र आभारको भावना हुन्छ उसले कहिले गहिरो दुःख अनुभव गर्दैन। यस्तो व्यक्ति सधैँ प्रसन्न चित्त रहन्छ। त्यसको मानसिक शान्ति, आत्मसन्तोष र प्रेमपूर्ण दृष्टिकोणले आध्यात्मिक प्रगतिको मार्ग सजिलो बनाउँछ। 9, मौन, ध्यान र आत्मसंवादमा आनन्द। जीवनको सही बाटोमा रहेका व्यक्तिले एकान्तमा पनि शान्ति र आनन्द अनुभव गर्छन्। मौनको अर्थ केवल शब्दको अभाव होइन, विचारको शुद्धता हो। जब व्यक्ति बाहिरी कोलाहलबाट अलग भई अन्तरात्मासँग संवाद गर्न सक्षम हुन्छ तब ऊ आत्मसाक्षात्कारको गहिरो तहमा प्रवेश गर्छ। यस अनुभवले मन स्थिर, चेतना स्पष्ट र जीवन सन्तुलित बनाउँछ। 10, अरूको हित र सेवाभाव। जीवनको सही बाटोमा रहेका व्यक्तिमा लक्षण हुन्छ स्वार्थभन्दा पर सोच्नु र अरूको कल्याणमा खुसी अनुभव गर्नु। सेवा नै भक्ति हो। जब तपाईँ अरूको खुसीमा आनन्द पाउनुहुन्छ तब तपाईँको हृदय पूर्ण रूपमा प्रेम, करुणा र समर्पणले भरिन्छ। यही सेवाभाव जीवनको सही आध्यात्मिक बाटोमा हुनुको चरम सङ्केत हो। निष्कर्ष, जीवनको सही बाटोमा हिँड्नु भनेको स्वार्थबाट सेवा, अशान्तिबाट शान्ति र अज्ञानबाट चेतनातर्फको यात्रा हो। यदि तपाईँको जीवनमा शान्त मन, प्रेमपूर्ण हृदय, सादगी, सेवा र कृतज्ञता जस्ता गुणहरू प्रकट हुन थालेका छन् भने त्यसले स्पष्ट सङ्केत दिन्छ कि तपाईँ निश्चित रूपमा जिन्दगीको सही आध्यात्मिक बाटोमा हुनुहुन्छ। यसले जीवनलाई अर्थपूर्ण, सन्तुलित र पूर्ण बनाउँछ र आत्मसाक्षात्कारको मार्गमा स्थिरता र स्पष्टता प्रदान गर्दछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।